बढ्दो विवादका बीच नेपाल क्रिकेट संघ क्यानको कार्यसमिति बैठक बस्दै नेपाल टी20 लिग र सन्दीपको निलम्बन फिर्ताबारे छलफल हुँदै। के सन्दीपको निलम्बन फुकुवा होला त? आजको भिडियोमा सम्पूर्ण जानकारी, भिडियो अन्तिमसम्म हेर्नुहोला। अझैसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस्। भिडियो हेरिसकेपछि लाइक, कमेन्ट अनि सेयर गर्न पनि नभुल्नुहोला। अब लागौं आजको विषयवस्तुतर्फ। बढ्दो विवादका बीच नेपाल क्रिकेट संघ क्यानको कार्यसमिति बोर्ड बैठक मंगलबार पोखरामा बस्दैछ। कार्यसमितिका करिब 40%ले नेतृत्वको राजीनामा मागेको 2 दिनपछि बस्न लागेको बैठकका एजेन्डा अहिलेसम्म सार्वजनिक गरिएको छैन। तर एक सदस्यले दिएको जानकारी अनुसार नेपाल टी20 लिगको समीक्षा, सन्दिप लामिछानेलाई टिममा फर्काउने बारे निर्णय र नेपालमा प्रस्तावित एसियन प्रिमियर कप बारे बोर्ड बैठकमा छलफल हुनेछ। खेलाडीको पारिश्रमिक, श्रम स्वीकृति बिना विदेशी खेलाडीको सहभागिता र मुख्य साझेदार कम्पनी नै स्पट फिक्सिङमा संलग्न लगायतका कारणबाट चर्को विवादमा तानिएको नेपाल टी20 लिगको समीक्षा कार्यसमिति बैठकको मुख्य एजेन्डा हुनेछ। नेपाल टी20 लिगको व्यापारिक र रणनीतिक साझेदारको रूपमा भित्राइएको विवादित भारतीय कम्पनी 73 स्पोर्ट्ससँगको सम्झौताको भविष्यबारे बोर्ड बैठकले निर्णय गरी आसन्न साधारण सभामा लैजाने तयारी भएको छ। क्यानले 73सँग अघिल्लो वर्षको फागुनमा 8 वर्षका लागि सम्झौता गरेको थियो। लाइसेन्स शुल्क बापत 8 वर्षमा 33 करोडको सम्झौता हुँदा पहिलो वर्ष 3 करोड 90 लाख रुपियाँ क्यानले पाउनुपर्ने थियो। प्रतियोगिता अघि नै आउनुपर्ने रकमको झण्डै आधा रकम अहिलेसम्म आएको छैन। 9 देखि 27 पुसमा आयोजना भएको नेपाल टी20 लिगमा 73 स्पोर्ट्सकै प्रत्यक्ष संलग्नता रहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सार्वजनिक गरिसकेको छ। यस्तो हुँदा क्यान नेतृत्वलाई सम्झौता रद्द गर्न दबाव बढेको छ। आइतबार मात्रै बोर्डका 7 जना सदस्यले सार्वजनिक कार्यक्रम गरी कार्य सम्पादन समितिमा रहेका अध्यक्ष, सचिव र कोषाध्यक्ष सहित 5 जनाको राजीनामा माग गरेको छ। क्यानको विधान अनुसार वर्षमा बढीमा 4 पल्ट बोर्ड बैठक बस्न पाइन्छ। दैनिक काम कारबाहीको अधिकार पाएको कार्य सम्पादन समितिले अधिकार दुरुपयोग गरी सम्पूर्ण निर्णयमा पनि बोर्डलाई जानकारी नदिएको असन्तुष्ट कार्यसमिति सदस्यहरूको दावी रहेको छ। बोर्ड बैठकले नाबालिग बलात्कार अभियोग लागेका पूर्व कप्तान सन्दिप लामिछानेको निलम्बन फुकुवा गर्ने बारे पनि निर्णय गर्दैछ। बलात्कार अभियोगमा गत असोज 20मा पक्राउ परेपछि क्यानले उनलाई निलम्बन गरेको थियो। उच्च अदालत पाटनको आदेशपछि गत पुस 29 गते उनी धरौटीमा रिहा भएका थिए। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत फागुन 2 देखि त्रिवी क्रिकेट मैदानमा हुन लागेको नामिबिया र स्कटल्यान्ड सम्मिलित श्रृङ्खलाका लागि गत शुक्रबार घोषणा गरिएको 28 सदस्यीय प्रारम्भिक टिममा सन्दीप समावेश छैनन्। मंगलबारको बैठकले सन्दीपको निलम्बन फुकुवासँगै उनलाई टिममा समावेश गर्ने नगर्ने बारे पनि निर्णय गर्नेछ। क्यानले एसियन क्रिकेट काउन्सिल एसिसीको कार्यक्रम अन्तर्गत अहिलेसम्मकै ठूलो क्रिकेट प्रतियोगिता आयोजनाको तयारी गरिरहेको छ। आगामी अप्रिल महिनाका लागि प्रस्ताव गरिएको एसियन प्रिमियर कपका लागि नेपालको प्रस्तावमा एसिसी सहमत भइसकेको एक सदस्यले जानकारी दिएका छन्। मंगलबारको बोर्ड बैठकले 10 टिमको सहभागिता रहने सो प्रतियोगिताबारे आवश्यक निर्णय गर्ने पनि ती सदस्यले बताएका छन्। प्रतियोगितामा एसिसी अन्तर्गतका एसोसिएट टिमहरूको सहभागिता रहनेछ। उपाधि विजेता टिमले आइसिसीको पूर्ण सदस्य राष्ट्रको टिमसँग एसिया कप खेल्न पाउनेछ।